बौद्ध घुम्न जान लागेको। अनि अहिले चाहिँ हेर्न, अहिले चाहिँ हामी चक्रपथ पुग्न साथीहरू।
तिमीले मेरो भिडियो गरे हो? राम्रै देखिन्छु।
एकदम खतरा देखियो।
तपाईँले त कहाँ भने नारायणी बममै उभेटा गरे। नारायणी।
हेर त।
कस्तो आउँछ?
क्या रमाइलो भइरह होइन? यो नि यता भइरह भए खतरा देखिन्थ्यो नि त।
ले म गराउँछु नि त नि।
हो, त्यसरी भन्दा। हेलो साथीहरू, अहिले हामी यहाँ जाममा परेको, बल्ल जाम खुल्यो, देखा त उता। भन्नु त।
बल्ल चक्रपथको जाम खुल्यो, हल्का, धेरै खुल्या छैन। भोइस जस्तो भयो मेरो लुगाले।
के भने अब सानो? के रे?
रमाइलो।
गाडी?
यस्तै हो।
के हो यो? किन गर्छ यहाँ? खै के भयो?
बृहस्पति युट्युब च्यानलमा बेलुका आउनेछ, सबैले हेरेर माया गरिदिनु होला है। हाम्रो युट्युब भएको चाहिँ उसको, अनि उसको नाम चाहिँ के हो?
चक्रपथ आइपुग्यो साथीहरू, उता
पनि जाममा परिएको अवस्था।
अगाडि के भयो त?
अगाडि केही भएन क्या, जाम भयो। जाम छ, म यहाँ
हेलो साथीहरू, यहाँनिर चाहिँ गाडीले मान्छे किचेर मारेको रे साथीहरू, त्यही भएर जाम परेको रहेछ क्या। साथीहरू, यहाँ अगाडि चाहिँ मान्छे मारिदियो अरे क्या गाडीले हानेर है। के अरे, गाडीले हानेर मारिदियो अरे क्या, त्यही भएर कस्तो डर लाग्यो भाइ, त्यही भएर जाम परेको रहेछ क्या।
झर्ने बेला गाली गरेको त त्यस्तो गाली त नगर्नु न, जानी जानी त होइन नि त मैले त। तर म आफै चाहिँ त्यस्तोमा कहिले पनि परेको छैन, तर पर्न पनि त पुरा सानो सपना डेन्जर देखाएको थियो, त्यो सपना देखाएको थियो। नदेखा न।
साथीहरू, अहिले चाहिँ हामी चाबेल पुग्न लागिसक्यौँ। त्यहाँ बौद्धबाट हो क्या सबै प्लेन जाने। सब नेक्स्ट अहिले।
त्यहाँ यसलाई ठ्याक्कै एयरपोर्ट नजिकै लैदिनु पर्ने अनि ठिक्क देखा देखेको।
अँ, रियलमै हेर्थेँ है।
म त रुन्थेँ ल।
के रुने?
म अरूको भिडियो हेर्दा रुन्छु अनि म एकदम सानो मन छ क्या मेरो, त्यो सहनै सक्दिनँ क्या।
साथीहरू, अब चाहिँ हामी चाबेल आइपुग्यौँ। साथीहरू, हामी फाइनली अहिले चाहिँ के अरे, बौद्ध आइसकेको छ। यो यहाँ नाचिरहेको
है बौद्ध।
त्यहाँ क्यामेरा नदेखा कि कुच्चा नलाउँछ, अगाडिबाट देखा।
ओइ, पैसा कहाँ छ?
मैले राम्री मान्छेलाई कति रुपियाँ हो?
30 हो क्या। बौद्ध आइपुग्यो साथीहरू, तर यहाँ बाटो निर्माण कार्य भइरहेको छ, हेर्नु खतरा। फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले बौद्ध आइसकेको छौँ, गाडीबाट झऱ्यौँ अहिले। आइपुग्यो। अरे मान्छे मान्छे छन् यार। माथि आउन, अलि माथि।
अब भित्रै गएपछि देखाउँछु है त साथीहरू म। अहिले चाहिँ हामी बौद्ध आइसक्यौँ गाइज। यहाँ मैले बोकेर हिँडिरहेको, यिनीहरू दुइटा पछाडि आउँदैछन्। हामी चाहिँ यताबाट साइडको बाटो घुसिदिएको है। माथि सर न, के फाइनल्ली बौद्ध आयो गाइज। साथीहरू हामी बौद्ध आइसक्यौँ अहिले चाहिँ। हेर्नु त चट्ट लाएर, वाउ। यिनीहरू दुइटा ठिटी बनेर अगाडि हिँडिरहेको साथीहरू। म चाहिँ यहाँ नानीलाई बोकेर हिँडिराखेको छु। हेर्नु त यिनीहरू पारा। हेर्नु सक्नुहुन्छ बौद्ध पुरै कलर लाएर नयाँ भएको छ अहिले।
नयाँ भएछ त बौद्ध।
अँ पुरै कलर लाएर रहेछ नि त। जाऊँ न भित्र, यहाँ माथि
कता जाने जाने के जानु लागेन र?
उयो टाढी हो नि त, जाने त यहाँ उताडी हो।
कहाँ?
कस्तो होइन र थाहा नसुध्दैछ। भगवे हेर्नु साथीहरू, यिनीहरू हेर्नु।
मलाई दुनियाँ
लड्नु बोक्नु नानीलाई दिजु लडी चिप्निसकी।
अर्का हात दुखे हे।
ल यसरी ठिटी बनेर हिँडिथियो नि त यो छोरीको आमा भएर।
यसको छोरी चाहिँ हामी बोक्ने, आमा चाहिँ हेर गाई थियो। के भन्छ हेर गाई, यसको छोरी चाहिँ आमा चाहिँ यता तरुनी, हामी चाहिँ छोरी बोक्ने, गाह्रो छ हामीलाई।
गाह्रो छ साथीहरू, हामीले बोकेथ्यौँ है। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ। हेर्नु त सबैजना घुम्न आउनु है त, एकदम दामी भएको रहेछ होइन। अहिले चाहिँ खतरा रमाइलो अहिले चाहिँ दामी सफा भएको रहेछ क्या। म त यहाँ नआएको धेरै भइसकेको छ। मलाई भन्यो इल्ली
तिमीहरू ब्याग पनि मलाई बोक्न देखाउ छोरी। छौ तिमी, धोकेबाज छौ तिमी।
म धोकेबाज भन्दिनँ मेरो एक्सलाई।
कसलाई हो त्यस्तो भने तिमीहरूले? ए एक्स why पुरै अहिले चाहिँ जेठमा छस् त।
अहिले
चुप्पा गर न आन्टीलाई, चुप्पा गर।
यिनीहरूको कुरा के के हो साथीहरू म जान्दिनँ है, तपाईँहरू आफै कम्प्रोमाइज गरेर बुझ्नु होला,
राम्री।
आफै बुझ्नु होला साथीहरू। म चाहिँ केही पनि भन्दिनँ ल। प्लेन त क्या प्लेन चाहिँ भित्र प्रवेश गरिदिउँ साथीहरू है त। हेर्नु है त,
जुत्ता चप्पल खोल्न पर्दो रहेछ कि जानु माथि जान्न भन्नु।
नजानी म त माथि गएर भिडियो गरेर आउँछु है।
चप्पल खोल्न पनि रहेछ।
खोल्न पर्छ यी सब हराउँदैन, औ खोलिलाएर जान्छ यार तेरो, सबले खोलिरहेको छन्, कहाँ हराउँछ त। वा कस्तो राम्रो देखिएको भाइ,
मम्मी आज मोबाइलमा उल्टा राम्रो भिडियो आउँछ।
हेर्नु त। ओके मैले गरेर होला, यता आउनु न, हेर्नु न। वा
फाइनल्ली आज त म पनि राम्री देखिन्छु त है।
ल यहाँ राखेर जाऊँ न त हामी।
अँ राखेर जाऊँ न, हिँड्न माथि गएर भिडियो गराउने। खोल्नु क्या दिदी, केही नै हुन्न,
यत्रो आइसकेपछि
म जुत्ता खोल्ने अन्सीला।
केही नै हुँदैन। अब चाहिँ यहाँ माथि जानुला साथीहरू, म चाहिँ भिडियो गर्नलाई हो है।
ए यस्तो जग्गामा नि पिज्जाहरू
के बोले अब है, के बोले
यहाँ टिकटक भिडियो बनाउनु बनाइछ, बनाउनै नपाउने।
फोनमा पनि, आफ्नो फोनमा पनि।
ए पाइदिहरू। मैले हजुरहरूलाई नि यहाँको ट्याक्क लाएर माथिदेखि देखाइदिउँ भनेर आएको थिएँ कि माथि यहाँ नपाउने रहेछ क्या टिकटक र भिडियोहरू गर्नलाई, त्यही भएर गराइन, don't mind okay. अब हाम्रै मुख हेर्नु, कुहिएको बस्नु। हेलो साथीहरू, हामी चाहिँ यहाँ घुमेर भ्याइसक्यौँ होइन। यहाँ चाहिँ हामी घुमेर अब जान आँटेको घर। यिनीहरू हेर्नु न यहाँ कता कता हुँदै हिँड्ने हुन्, देखाउने हो अब यहाँ टाढी। अब चाहिँ हामी निस्किन लाग्यौँ है त साथीहरू। Okay bye bye guys.
ओए तिमीहरूलाई कस्तो लाग्यो त यहाँ घुमेर?
मलाई चाहिँ बबाल लाग्यो, शान्त रमाइलो होइन, फुल सफा।
तपाईँलाई कस्तो लाग्यो त दिदी?
मलाई चाहिँ एकदम सो ब्युटिफुल गाइजहरू, हजुरहरूलाई नि घुम्न मन लाग्यो भने चाहिँ बौद्ध आउनु ल, एकदम सफा सुन्दर आकाश देख्दा पनि।
मलाई चाहिँ बबाल लाग्यो। अरूभन्दा नि कुल छ कि धेरै हल्ला छ यहाँ पनि त।
ल आउनु है त साथीहरू, जो जसले भिडियो हेर्नुभयो सबैजना आउनु है। यता हो, यता यता। अब हामी गाडी चढ्नेतिर जानुपर्ने हुन्छ क्रस गरेर। साथीहरू अहिले चाहिँ हामी फर्किसक्यौँ है। के अरे आस्मीलाई चाहिँ अर्को गाडी चढाइदिएको, किनकि गाजल नि पुसिसकेको छ साथीहरू। एकपट्टि चाहिँ छ, एकपट्टि चाहिँ पुसिसकेछ। अहिले चाहिँ हामी चाबी लगाइसक्यौँ फर्केर पनि है। उहाँ कति हेर्नु त साथीहरू, कति राम्रो हिमाल देखिरहेको आज, क्या क्लिन भएको क्या। कुन हिमाल होला हेर, यो फर्स्ट टाइम देखेँ हो काठमाडौँबाट मैले हिमाल, यादै नगरेर रहेछु क्या मैले खास। वा घरको छतमा पो ल्यान्डिङ भएको क्या हो साथीहरू, हेर्नु त यहाँनिर, हेर्नु त हेलिकप्टर यहाँ ल्यान्डिङ भइरहेको छतमा घरको। ओ my God, हेर्दा हेर्दै ल्यान्डिङ भयो टक्क लाएर भाइ, कस्तो हल्लियो क्या छतमा साथीहरू। त्यहाँ प्लेन ल्यान्डिङ भयो है त, हेलिकप्टर।
कस्तो प्याक हुन्छ नि त, यो छोडेको छोडेकै हुन्छ क्या।
साथीहरू मैले तपाईँहरूलाई हेलिकप्टर ल्यान्डिङ भएको देखाएको थिएँ, देख्नुभयो कि भएन? घरको छतमा ल्यान्डिङ भएको थियो क्या।
त्यताबाट नि छ भन्थ्यो नि तिम्रो बाटो है।
अर्को प्लेन माथि उडिरहेको छ गाइज, हेर्दिन न त। अलि छिट्टो छिटो जानु पाए हुन्छ जस्तो लाग्छ, गाडी रोकेको रोकेको आउँछ यार है।
तिमी त बुढी कहाँ हुन्छ होला अब है? रात बजिसक्यो, बुढी कहाँ हुन्छ?
बिहानै यहाँ यता एक्सिडेन्ट भएको थियो साथीहरू, अहिले चाहिँ सबै खुलिसकेको छ जाम। हेलो साथीहरू, तपाईँहरूले अहिलेसम्म अन्तिमसम्म मेरो भिडियो हेरिहाल्नुभयो। अहिले चाहिँ फाइनल्ली साथीहरू म रुममा आएर पनि लुगा सुगा खोलेर रेस्ट गरेर बसिराखेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला साथीहरू। Okay, bye bye, love you all.